फर्स्ट रेस्पोन्डरको रूपमा समाजमा रहेको छ, जसमा हामी 79,541 जनाको नेपाल प्रहरीको सङ्ख्या हो र त्यसमा अहिले हाल कार्यरत 74,806 जना छौँ। 4,735 जना रिक्त छ, तर त्यो पनि पदपूर्ति भइ नै राखेको छ। त्यसमा लोकसेवाबाट लिने प्रतियोगिताहरू चलिराखेको अवस्था छ। अर्को यसमा हाम्रो 2660वटा युनिटहरू नेपालभर चाहिँ रहेका छन् र त्यसमा अस्थायी पनि छन् धेरै जस्तो चाहिँ 693वटा अस्थायी प्रहरी चौकी छ। त स्थायी भएकै ठाउँबाट तिनको जनशक्तिलाई लगेर म्यानेज गरिएको अवस्था छ। र अर्को सीमित स्रोत साधनको मैले अघि पनि जाहेर गरेँ, सीमित स्रोत साधनमै हामीले काम गरिरहेका छौँ। नागरिकसँग हातेमालो गरेर अहिलेको कम्युनिटी पुलिस पार्टनरसिपको अवधारणा समेत लगेर हामीले गरेका छौँ। र माग भएका छन् धेरै, अब अस्थायीलाई स्थायी गरिदिनु पर्ने, स्तर उन्नति गरिदिनु पर्ने लगायतका मागहरू प्राप्त छन् र त्यसमा हामीले गृह मन्त्रालयमा रिपोर्टिङ र त्यसपछि माननीय मन्त्रीज्यूले पनि यसमा इनिसिएसन लिएर अहिले केही थपका कुराहरू पनि बढेको अवस्था। अब शान्ति सुरक्षाको कुरा गर्दा अब अहिलेसम्म कन्ट्रोलमै छ। अब अहिलेको बेला भनेको अलिकति त्यस्ता खालका बन्द हडतालहरू त छैनन्, तर पनि केही ठाउँमा कहिलेकाहीँ सानातिनामा पनि अलिकति ठुला 2-3 दिनसम्म पनि तनाव हुने खालका, टेन्स हुने खालका चाहिँ हुन्छ। जस्तै सवारी दुर्घटना भयो भने त्यहाँ बाटो जाम गर्नेदेखि लिएर 5 लाख रुपियाँ चाहिँ हाम्रो क्षतिपूर्ति बिमाको छ, तर माग चाहिँ 50 लाखबाट सुरु गरेर अनि त्यहाँ तनाव सुरु हुन्छ। र एकतिर चाहिँ एक्सिडेन्ट भएको हुन्छ, अर्कोतिर चाहिँ हामीले अब लाठीचार्ज गर्नुपर्ने, बल प्रयोग गर्नुपर्ने, खोल्नुपर्ने त्यो रहेको छ अवस्था। र त्यसै गरेर कहिलेकाहीँ चाहिँ हस्पिटलमा उपचारको क्रममा मृत्यु हुन्छ। अब उमेर भएको पनि, उमेर पुगेको पनि, पुगेको त भन्नु भएन, अब त्यो हिसाबमा पनि ती अस्पतालहरूमा हुने उपचारका क्रममा मृत्यु हुनेदेखि लिएर त्यहाँका विषय र कहिलेकाहीँ बिल तिर्ने विषय समेतमा पनि त्यहाँ चाहिँ अलिकति झडप हुने त्यो किसिमको भएको छ। र यसले हामीलाई अब प्रहरी कार्यका लागि हामीले सिलसिलेवार बल प्रयोग गरेर अहिले हामीले कार्य गर्दै आएका छौँ। शान्ति सुरक्षाको त्यस्तो खालको खासै अहिले अवस्था गम्भीर छैन, सामान्य छ, जुन कुरो अघि माननीय मन्त्रीज्यूले पनि राखिसक्नु भएको छ। र एक दिनमा हाम्रो ड्युटीकै कुरा गर्दाखेरि पनि सवारी गस्ती 426वटा, चेकिङ 609वटा, पैदल गस्ती 1110वटा, ग्रामीण गस्ती 712 पटक, एलआरपी 11 पटक, पिकेट 1168 पटक चाहिँ गरेर हाम्रो प्रहरीहरू चाहिँ एक दिनमा 30,373 जनशक्ति चाहिँ 24 घन्टामा सुरक्षाका लागि खट्छ। र नेपाल प्रहरीको यो 100मा आउने कल चाहिँ एक दिनमा 24 घन्टामा नेपालभरिको मैले जाहेर गर्छु 7,255वटा फोन आउँछ। अब आत्महत्याको कुरा त अघि माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ। अब आत्महत्या बाहेक अब सवारी दुर्घटना यिनीहरू त अब यो अलि विकरालै छ, मैले राखेँ। अब अपराधको वर्तमान अवस्थाको कुरा गर्दाखेरि गत वर्षको असार मसान्तसम्ममा 80-81को असार मसान्तसम्ममा देशभरमा 58,470वटा मुद्दा दर्ता भएको थियो भने अहिले 59,204 घटना चाहिँ दर्ता भएको छ। यो दर्ताको हेर्दाखेरि झन्डै 1.224% गत वर्षभन्दा अहिले पनि त्यो कसुरको मात्रा र मुद्दा चाहिँ बढेको अवस्था देखिन्छ। अब यो मुद्दा बढेको अवस्था भन्नाले चाहिँ यसमा केही मुद्दाहरू देवानी टाइपका केही मुद्दाहरू पनि नेपाल प्रहरीले हेर्ने गरी फौजदारी मुद्दाका रूपमा आयो, जस्तो हुन्डी आयो, क्रिप्टो करेन्सीहरू आयो, चेककै भयो, यी गर्दाखेरि बढेको अवस्था मैले जाहेर गरेँ। र अरू तथ्याङ्कले के देखाउँछ भन्दा सबभन्दा धेरै चाहिँ मुद्दा दर्ता हुने ठाउँ चाहिँ काठमाडौँ भ्याली नै हो। विभिन्न किसिमका नेसनल इन्टरनेसनल व्यक्ति पनि संलग्न भएर भएका घटना गर्दाखेरि यो 59,000 घटना 204 मुद्दामा 16,172वटा मुद्दा चाहिँ यही नै हुन्छ। त्यसपछि मधेस प्रदेशमा अनि कोशी प्रदेशमा र अन्तमा चाहिँ नि कर्णाली प्रदेशमा चाहिँ कम हुन्छ। सवारी दुर्घटना पनि कर्णालीमा कमै छ। मैले यति राखेँ। र अरू यो मुद्दाका चाहिँ 10 मुद्दा कुन कुनमा पर्छन् त हाईमा भन्दाखेरि ब्याङ्किङ कसुरै छ पहिलो, त्यसपछि सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर, अनि अब आत्महत्यालाई नै हामीले अपराधै माने हुनाले, कसुरै माने हुनाले त्यसलाई दर्ता गर्छौँ। र त्यसमा आत्महत्या दुरुत्साहनमा कहिले आत्महत्या हुन्छ तर दुरुत्साहनमा मुद्दा चलाउनका लागि पनि जाहेरी त्यो हिसाबले आएर पनि हामीलाई अलिकति चुनौती छ। लागु औषधको मुद्दा, चोरी, जबरजस्ती करणी, ठगी, सवारी ज्यान मुद्दा, अब त्यो पनि मुद्दाको रूपमा भवितव्य ज्यानै हो, त्यो ज्यान मार्ने उद्योग र बहुविवाहका मुद्दाहरू चाहिँ यसरी क्रमशः आउने गर्छ। अब सवारी दुर्घटनाको स्थिति चाहिँ अलिक भयावह नै छ। अब झन्डै झन्डै एक दिनमा 7 देखि 10 जनाको मृत्यु हुन्छ कहिलेकाहीँ, कहिले त अब त्यो गन्ती नै हुँदैन। र यी सबभन्दा बढी चाहिँ मध्य प्रदेशमै छ यसमा। अब अहिलेसम्म सवारी दुर्घटनाको कुरा गर्दाखेरि चाहिँ 28,692वटा सवारी दुर्घटनामा 2549 जनाको मृत्यु भएको छ यो गत वर्षकोमा। त्योभन्दा पहिलाको भन्दा यो अझ बढेको अवस्था छ, 25.15% बढेको अवस्था छ। र यसमा सबैभन्दा बढी मृत्यु हुने र सबैभन्दा बढी दुर्घटना हुने पनि मध्य प्रदेशमा छ। यसमा प्रिकसनहरू नअपनाउने, हेलमेट नलगाउने, लाइसेन्स नभएको, भित्री बाहिर जम्मै बाटो धेरै समय भयो, त्यसपछि अनि एक्सिडेन्ट हुने, मृत्यु हुने त्यो क्रम देखिन्छ। कर्णालीमा बरु अलिक कम छ, त्यो किसिमले मैले जाहेर गरेँ। अब अपराध नियन्त्रण र नियन्त्रणका कुरामा पनि अहिले नयाँ नयाँ प्रविधि यो प्रयोग गरेर जस्तो आर्थिक तथा वित्तीय अपराधहरू, त्यसपछि यो क्रिप्टो करेन्सी, हुन्डी, यी कुराहरू छन्। यसलाई हामीले अब विशेष रूपमै हेरेका छौँ। हाम्रो सिआइबीको विस्तृत ब्युरोबाट त्यो कामहरू त्यसको अनुसन्धानहरू भएको छ र हामी अनुसन्धानको क्रममा जिल्ला सरकारी वकिल कार्यालयसँग समन्वय गरेर नेपालभरमा भएका युनिटमध्ये 222वटा युनिटमा चाहिँ मुद्दा चल्छ, मुद्दा दर्ता हुन्छ। त्यहाँबाट हामी सरकारी वकिलसँग समन्वय गरेर गर्छौँ। त्यसमा अब कति त अब सिडिओ अफिसमा गएर जाने मुद्दा पनि हुन्छन्, त्यो हिसाबको छ। मैले यति राखेँ। र अर्को अब कर्मचारीको मनोबल बढाउनलाई के गरिएको छ, जुन एउटा सुरक्षाकर्मीको मनोबल बढाउने पछिल्ला प्रयासमा त अघि माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ, तर पनि हाम्रो प्रहरी, नेपाल प्रहरीतर्फको कुरा गर्दा हाम्रो चाहिँ नि कल्याणकारी कोषहरू छ। त्यो कल्याणकारी कोषमा हामी अब त्यसको प्रहरीले नै कन्ट्रिब्युट गरेको हो, नेपाल सरकारको त्यसमा बजेटिङ होइन। र त्यसमा हामीले राखेर तिनीहरूलाई कल्याण कोषबाट त्यो कोष सञ्चालन गर्नेमा त अब गृह मन्त्रालय र अर्थ मन्त्रालयको पनि प्रतिनिधि हुनुहुन्छ उहाँहरू, र त्यहाँबाट हामीले केही त्यसमा राहत दिएका छौँ। घर निर्माण, अब सहुलियत कर्जा, कर्जामा ब्याज समायोजन, जेएनदार छात्रवृत्ति, हेल्थ क्लब छ हाम्रो, त्यो क्लबहरूमा सुविधा, वाणिज्य ब्याङ्कहरूमा चाहिँ हाम्रो ब्याङ्किङ खाता छ, त्यो खातामा भएको हुनाले त्यहाँ पनि हामीले सरल रूपमा सहज हुने गरी घर अनि गाडी, जग्गा खरिदको लागि पनि हामीले गराएका छौँ। तीबाहेक अब प्रहरीको स्कुलहरू छ, स्कुलमा जुनियर अफिसर र प्रहरी हवलदार जवानको बच्चाहरूलाई पढ्नका लागि केही झन्डै झन्डै के अरे सिभिलियनभन्दा 60% कममै, 60देखि 65% कममै, दर्जा जति तल दर्जाको बच्चा छ त्यति कम फी लिएर त्यहाँको त्यो चल्ने मात्र फी लिएर चाहिँ गर्ने गरेको छ भने सातैवटा प्रदेशमा चाहिँ प्रहरीको हस्पिटलहरू छ र हस्पिटलमा प्रहरी र बालवाला प्रहरी र प्रहरीको परिवार, पूर्व प्रहरी कर्मचारीहरूको परिवार र पूर्व प्रहरी कर्मचारीहरूले पनि अस्पतालबाट पाउने सुविधाहरू चाहिँ हामीले अहिले दिने गरेका छौँ। यो किसिमको चाहिँ हाम्रो एउटा मनोबलका कुरा भयो। अहिले फेरि यो मनोबलका कुरामै जस्तो यो वरिष्ठ सहीहरूको अहिले धेरै आएको थियो, तलब वृद्धि भएन, सही चाहिँ भयो तर वरिष्ठ सही भयो, सहीभन्दा कम भयो भन्ने थियो। त्यसमा पनि माननीय गृहमन्त्रीज्यूबाट र गृह सचिवज्यूबाट त्यो जुन हामीले रिपोर्ट गरेका थियौँ त्यो आधारमा त्यो पनि निर्णय भयो क्याबिनेटमा र अहिले त्यो प्राप्त गरेको अवस्था छ। त्यो एउटा त्यो जुनियर अफिसरकोमा थियो। अब अहिले प्रस्तावित प्रहरी ऐनमा पनि केही मनोबल बढाउने किसिमका क्रियाकलापहरू त्यहाँ छन्। ती कुरा त सदनमा नै छलफल भएको हुनाले मैले यहाँ राखिनँ। त्यसमा धेरै कुराहरू प्रहरीको मनोबल बढाउने, प्रहरीलाई रिटेन गरिराख्ने, लामो समयसम्म टिकाइराख्नका लागि पनि धेरै कुरा चाहिँ कानुनै व्यवस्था गर्नुपर्छ भनिकन त्यो एउटा भएको अवस्था छ। कहिलेकाहीँ काम गर्दा मैले अघि पनि जाहेर गरेँ, काम गर्दै जाँदा हुन त एक्सिडेन्ट भएको छ, मान्छे मृत्यु भएको छ, त्यहाँ लाठीचार्ज गर्नु नपर्ने, गोली चलाउन नपर्ने हो, तथापि कानुन चाहिँ प्रहरीले मात्रै मान्नुपर्ने हो कि भन्ने जस्तो देखिने त्यहाँ पुग्दा। त्यहाँ चाहिँ किनभने त्यहाँ सबै नागरिकको कर्तव्य पनि हुनुपर्थ्यो, त्यसको त आफ्नो पद्धति छ, कानुन छ, त्यो हुँदा हुँदै पनि त्यहाँ चाहिँ अलिक प्रहरीमाथि नै ढुङ्गा मुढा गर्ने त रह्यो। अब अहिले अलि भर्खरै पनि सर्लाही जिल्लामा अब त्यहाँ जिम्मेवार राजनीतिक दलकै प्रमुखबाटै अब त्यहाँ चाहिँ अलिकति भएको छ, त्यसमा मुद्दा दर्ता भएको छ। त्यहाँ चाहिँ 2 दिन 3 दिनसम्म पनि अस्ति जुलुस भयो, एक दिन बन्द नै भयो शिक्षण संस्थानदेखि सबै। तर पनि हामीले त्यसमा मुद्दा दर्ता गरिसकेका छौँ र यसमा कानुन कार्यान्वयनको क्रममा पुलिसले गर्नुपर्ने काम गर्छ र पुलिसमा पनि हाम्रो आन्तरिक शुद्धिकरण र सङ्गठनको सुदृढीकरणका लागि विभिन्न योजनाहरू ल्याएर त्यसलाई समन्वय गर्ने, त्यसलाई सुपरभिजन गर्ने, कानुन दण्डित गर्ने र प्रचलित कानुन बमोजिम प्रहरीलाई पनि रिवार्ड एन्ड पनिसमेन्टलाई तत्काल गर्ने गरी हामी अगाडि बढेका छौँ। र अलिकति अब यो साइबरको कुरा आउँदाखेरि अब साइबर एक्ट अलिक पुरानै पनि छ, धेरै कुराहरू त्यो दफा 47 समेट्न सक्ने अवस्था पनि हुँदैन, तर पनि अब सबै साइबरले गर्ने हुन्थ्यो जस्तो हुन्छ। तर डिजिटल मिडिया र त्यो सोसियल मिडिया, त्यो डिजिटल प्लेटफर्मका कुराहरू गर्दा दफा 47ले भ्याएका कसुर, त्यसमा कसुर भन्ने उल्लेख भएकालाई त साइबर ब्युरोले हेर्ने गरेको छ। त्योभन्दा बाहिर भयो भने देवानी टाइपको हुने, प्रेस काउन्सिलमा जानुपर्ने, अदालतमा जानुपर्ने जस्ता कुराहरूलाई पनि हामीले पठाउने गरेका छौँ। र कहिलेकाहीँ हाम्रा प्रहरीहरू पनि यो साइबर र साइबरजन्य टिकटक लगायतकोमा अशोभनीय तरिकाले त्यस्ता गल्ती त्रुटि गरेका छन् भने हाम्रो मिडिया नीति पनि छ, त्यो अनुसार चाहिँ हामीले कारवाही गरेर अगाडि बढाउने गरेका पनि छौँ। र मनोबल उच्च गराउनका लागि नै प्रहरी सङ्गठन पनि लागेको छ र त्यसमा गृह मन्त्रालय र गृह मन्त्रालयको नेतृत्व गर्ने माननीय गृहमन्त्रीज्यूबाट पनि यसमा पटक पटक त्यो मनोबलको बढाउनका लागि हाम्रो चाहिँ सबै मापदण्ड बमोजिम सरुवा बढुवालाई पारदर्शी गर्ने गरी मापदण्डभित्र गर्ने गरी गरिएको छ। अब गुनासा चाहिँ आउँछन्, अलिक ठुलो सङ्गठन पनि भयो, मैले अघि पनि जाहेर गरेँ, 79,541 प्रहरी छन्। ठ्याक्कै मैले यति भन्दिनँ, दैनिक कारवाहीमा परेका हुन्छन्, निलम्बन भएका हुन्छन्। आजै पनि मैले 2 जना निलम्बन गरेर आएँ अघि आउँदाखेरि, कारवाही छन्, मैले यति भने कारवाही पुरस्कार। यसलाई बेलैमा सचेत गराइदिन पाएँ, त्यो चाडबाडकै बेलामा त्यो पैसा उठाएको कुरा ठ्याक्कै आएको भए त्यहाँ अझ हुन्थ्यो। अबका चाडबाड त अब आउन लागेको छ, अझै म कोसिस गर्छु। र बोर्डरबाट संस्थागत रूपमा अघि उहाँले पनि भन्नुभयो, हामीले त्यहाँ कुनै चाहिँ त्यस्ता किसिमका अपराधीसँग कम्प्रोमाइज गरेको अवस्था होइन। तर तैँले अब ओपन बोर्डर भएको हुनाले कहाँ के भयो त्यसलाई अहिले ती आफ्नो ठाउँमा रहे, हामी यसलाई कन्ट्रोल गर्छौँ। र अर्को पुरस्कार प्रोत्साहनका मापदण्ड र पुरस्कार मात्रै तलब मात्रै दिएर हुन्न, यसका छन् जति कुराहरू आयो त्यसलाई हामी यसलाई पनि सुझावकै रूपमा लिएर कार्यान्वयन पनि गर्छौँ। अर्को अब पुराना मुद्दाहरूमा ध्यान दिएन, दाङको तुलसीपुरकै भन्यो अब भयो, अर्को निर्मला हत्याको भयो, अरू विभिन्न ठाउँका भन्ने छ, यो कन्टिन्युस छ। अब कति भयो प्रगति भनेर ठ्याक्कै देखाउनलाई त्यो क्लियर नभइकन गर्न सकिन्न, तर 97.5% चाहिँ केसहरू सल्भ छन्, अनुसन्धान गरेका छौँ। अब 2.5%का विषयलाई चाहिँ अन्डर उसमा छन्, हामीले त्यसमा धेरै लगानी पनि गरेका छौँ, अनुसन्धानमा लगानी पनि गरेका छौँ, ह्युमन इन्टेलिजेन्स पनि प्रयोग गरेका छौँ। त्यसरी लगाएको पनि म मान्यज्यूहरूमा जाहेर गर्न चाहन्छु र यसलाई हामीले गरी पनि राखेका छौँ। र यो हतियार खरिद गर्ने विषय अघि उहाँले पनि भन्नुभयो, अघि माननीय गोपी मानज्यूले पनि राख्नु भएको थियो र माननीय जगप्रसाद आचार्यज्यूले पछि थप्नु पनि भयो। यो हतियार खरिदको विषय जसरी पत्र पत्रिकामा आएको छ, पत्र पत्रिका आउनु भन्ने चाहिँ विषय फरक होला, तर त्यहाँ आएका विषय हामीले पनि पढेका छौँ, खै त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो किसिमको न गृह मन्त्रालयको सचिवज्यूबाट निर्देश भएको छ, न गृह मन्त्रालय मान्य मन्त्रीज्यूबाट चाहिँ हामीलाई निर्देश भएको छ। खरिद गर्ने विषय भनेको निर्देशनले गर्ने विषय पनि होइन, यो त एउटा चाहिँ सिस्टमेटिक र सदनले बनाएकै चाहिँ ऐन नियमबाट, कानुनबाट, प्रचलित कानुनबाट गर्ने हो। यो कुन पुरानो मुद्दा, पुरानो हतियारले ठेक्का बिउती आयो के गर्यो? अब बजेट रातो किताबमा निस्केकै छ, चौकी धेरै छन् त्यसमा, त्यसको लागि बजेट आएका छन्, भवनका लागि आएका छन्। 56वटा भवनको टेन्डर पनि लगभग लगभग निक्लिसकेको अवस्था छ। मैले यो जाहेर गरेँ। भवन भनेको चौकीदेखि अब अलि ठुला कार्यालय, जिल्ला र प्रदेश कार्यालय समेतका पनि छन्। अनि अर्को विषय हतियारका विषय पनि हाम्रो सिलिङभित्र आएका विषयहरू हुन्। हामीलाई आवश्यकता हुन्छ नन लेथल वेपन्सहरू, जस्तो असुर ग्यास सेल भयो, अनि रबर बुलेटहरू भयो, त्यसपछि अब ब्यारिकेटिङ भेकलहरू भयो, ट्रुप्स करियर भेकलहरू भयो, सवारी साधन भयो, ती आएका छन्। ती पनि हाम्रो सङ्गठनको प्राथमिकरणभित्र भएकोलाई नेपाल सरकारबाट प्राप्त भएको छ र यसलाई पारदर्शी, जवाफदेही, जिम्मेवारी पूर्ण ढङ्गले गर्नेमै हामी छौँ। र पुराना कुरा चाहिँ कसरी उठ्यो, मान्छेहरूले उठाउनु भयो भने मैले राख्नै पऱ्यो, त्यस्तो किसिमको केही पनि छैन। यो मैले यति राखेँ। र अर्को अब लागु औषध दुर्व्यसनको विषयमा हामीले माननीय गृहमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन गऱ्यौँ र सबै प्रदेशहरूमा पनि त्यो तयार गऱ्यौँ, सबै ठाउँमा गऱ्यौँ र लागु औषध दुर्व्यसन नियन्त्रणका सवालमा हामीले विभिन्न कार्ययोजना बनाएर कार्यान्वयन गरिरहेको अवस्था छ। अब बोर्डरमा ओपन बोर्डर भएको हुनाले उता चाहिँ ट्रामाजोल लगायत यी चाहिँ पाउने भएकाले त्यो यता आउँछ, यताबाट गाँजा उता जान्छ र नेपालको गाँजा इन्डियामा जान्छ। काउन्टर पार्ट मिटिङमा त्यही कुराहरू चल्छन् र त्यसपछि यता ब्याङ्ककबाट चाहिँ फेरि गाँजा नेपाल आउँछ। अब यो किसिमको ट्रान्जेक्सन, यो चाहिँ ट्रान्सनेसनल क्राइम, अर्गनाइज क्राइम यो भएको हुनाले यसलाई कन्ट्रोल गर्नका लागि प्रहरी, सशस्त्र प्रहरी, अरू निकायहरू स्थानीय तहसँग चाहिँ समन्वय गरेर लाग्ने विषयहरू हामी लागिरहेकै अवस्था छ। त्यो कुरा मैले हजुरहरूलाई राखेँ। अब बोर्डरमा चेकका कुरा त पहिला त बोर्डर सुरक्षामा सशस्त्र प्रहरी बल नेपालको हुन्छ, त्यसपछि नेपाल प्रहरीको पनि सँगसँगै नै हुन्छ, त्यो हिसाबले छ। र अब भिड नियन्त्रण यी विषयहरू हामीले उसमा गर्छौँ। जस्तो अब साइबरको अपराधको विषय के कसो भन्ने जसरी उठेको छ, अब प्रविधिको प्रयोगमा धेरै घटनाहरू अहिले जस्तै चोरी भयो भने पनि प्रविधिबाटै हुन्छ, अनलाइन फ्रड हुन्छ, अनलाइन स्क्यामहरू हुन्छ, सबै भइरहेको छ। अहिले त टेलिग्राम भन्नेबाट चाहिँ धेरै ठगिएको अवस्था भएर अहिले भर्खरै मलाई प्रधानमन्त्री कार्यालयज्यूको सचिवज्यूले पठाउनु भयो, त्यो टेलिग्राम बन्द गर्नु पऱ्यो भनेर हामीले धेरै अगाडिदेखि गृह मन्त्रालयबाट पनि पठाइसकेपछि अहिले टेलिग्राम बल्ल अब बन्द हुन आँटेको छ। त्यो टेलिग्रामले चाहिँ सबभन्दा बढी चाहिँ ठगेको अवस्था थियो। हामी अब एआई आयो, अब त्यसपछि फरेन्सिक क्षमताको कुरा पनि आएको छ, मान्छेले भन्नुभएको छ। अब यसमा फरेन्सिककोमा पनि अहिले हामीले पोखरा र अहिले हाम्रो चाहिँ फरेन्सिकको काठमाडौँमा मात्रै हुन्थ्यो भने अब यो फरेन्सिक चाहिँ ल्याब चाहिँ अहिले धरानमा, नेपालगञ्जमा र यसपटक पोखरामा पनि राखेर सातैवटा प्रदेशमा हामीले यो फरेन्सिक ल्याबको विस्तार गर्ने राखेका छौँ। अब यसलाई त ल्याब मात्रै बनाएर भएन, इक्विपमेन्ट मात्रै भएर भएन, त्यसमा चाहिँ दक्ष जनशक्तिको आवश्यक छ। दक्ष जनशक्ति भनेको कहिलेकाहीँ हामीले विज्ञको सहायता लिएर पनि हामी लिन्छौँ, एक्सपर्ट मान्छेहरू लिएर पनि गर्छौँ र अनुसन्धानमा एक्सपर्ट मान्छेहरू लिँदा कहिलेकाहीँ त्यहाँ चाहिँ अलिकति त्यसको च्यालेन्जेस आउँछ भनेर हाम्रा मान्छेलाई दक्ष गराएको अवस्था छ। विभिन्न दात्री निकायहरू, विभिन्न विदेशी निकायहरूसँग पनि समन्वय गरेर हाम्रो अझ त्योभन्दा पनि इन्टरपोलको कार्यक्रमहरू छन्, त्यसमा राखेर हामीले चाहिँ यो साइबर र साइबरमा खटिनेलाई चाहिँ हामीले प्रविधि मैत्री बनाउनको लागि त्यसमा लागेका छौँ। अब मैले यहाँ जाहेर गर्नुपर्छ, कोरिया सरकारसँग नेपाल सरकार र कोरिया सरकारको सहयोगमा 100 करोडको अहिले चाहिँ एउटा साइबर ब्युरो बन्दैछ, भवन बनिसकेको अवस्था छ। अब त्यहाँ साइबर ल्याबहरू आउँदैछ, त्यो भएपछि अझ हामीलाई सहज हुन्छ। र अब ट्राफिकको चाहिँ अलि एक्टिभ भएन, निकै पहिला पहिला त नाचेको गएकै देखिन्थ्यो भन्ने जस्तो कुरा पनि उठ्यो। त्यो ट्राफिक 16 घन्टा बाटोमा खटिन्छ, धुलो धुवाँ पानी केही नभनी खटिन्छ, कतिचोटि ऊ एक्टिभ भइरहेको छ। त्यस कारणले यो पनि छ। तर उसले कला त जानेको छ, तर कला गर्दा गर्दै पनि कहिलेकाहीँ हुन्छ। अनि अर्को चाहिँ नि यो काठमाडौँ भ्यालीको लागि कति मोटरसाइकल चाहिने हो, कति गाडी चाहिने हो, सडकका लागि चाहिने कति हो, त्यो चाहिँ भएन। त्यो नभइसकेपछि त अब जहिले पनि जाम, अब हामी जाम भन्दैनौँ, क्युमा छ भनेर हामीले भन्छौँ। जाम भने पल्टियो, रुख ढल्यो, त्यो भने जाम भयो, चलिरहेको छ भने क्युमा छ भनेर हामीले गर्नुपर्ने अवस्था छ। र यही बाटोमा भिभिआइपी मुभमेन्ट, भिआइपी मुभमेन्टदेखि लिएर सबै दमकलदेखि लिएर इमर्जेन्सी सेवादेखि लिएर अब पठाउदेखि लिएर सबै त्यही बाटोमा भएका हुनाले यो ट्राफिकलाई सवारी व्यवस्थापन गर्नु बडो ठुलो चुनौती छ। मैले यति राखेँ, तथापि पनि हामीले गरेका छौँ। काठमाडौँमा 1800 प्रहरी, त्यसमा ट्राफिक प्रहरी, त्यो पनि 1100 दरबन्दीमा 700 प्रहरी बाहिरबाट ल्याएर ट्राफिक व्यवस्थापन हातको सहारामा गर्नु परेको अवस्था छ। किन मैले हातको सहारामा भन्यो भने यो अलिकति पर गयो, ललितपुरमा गयो भने फेरि त्यो लाइटै लाइट छ, फेरि काठमाडौँमा भयो भक्तपुरमा भयो भने लाइट छैन, फेरि कम छ। यी कुराहरू मैले राखेँ यसलाई पनि। र अब कति हो त हाम्रो स्ट्यान्डर्ड भन्दाखेरि अघि मान्य किरण बाबु सरले ज्यूले मर्जी भएको थियो 1:333 चाहिँ हुनुपर्ने हो। अब तर चाहिँ अहिले हामीसँग चाहिँ 1:427 छ भनेपछि त्यसको लागि त हामीलाई पुग्दैन त। त्यो नपुग्ने कति भनेर चाहिँ अब मैले अघि नै भनिसकेँ, 3100 प्रहरी पुग्दैन भनेर मागेको छु। यति नै कुरा राखेपछि मैले यहाँ आएका कुराहरूलाई भयो, अरू त धेरै सुझाव छ र निर्देशन पनि छ हाम्रो लागि। त्यो निर्देशन कार्यान्वयन गर्नका लागि चाहिँ म प्रहरी सङ्गठनको प्रमुख प्रहरी महानिदेशकको तर्फबाट सबै प्रहरीलाई यो किसिमको म अलर्टनेस गराउँछु।